धुर्मु सुन्तलीले चन्दा उठाउने हैन, कहीँ पनि प्रक्रिया नै छैन। चन्दा उठाएर रङ्गशाला बनाउने भन्ने कुरा लेखिएकै छैन, विधानमै नभएको कुरा र धुर्मु सुन्तलीको फाउन्डेसनको त्यहाँ नाम नै जोडिएको छैन भने यो कसरी सम्भव हो?
तर हेर नि यहाँले तपाईँ
अरू त कुन पार्टीको भन्दाखेरि अहिलेको कम्युनिस्ट पार्टीको छत्रछायामा हुनुहुन्छ त, सरकार टोटल्लीले सपोर्ट गरेको छ।
भनेपछि
हजुर, मुख्यमन्त्री पनि बोलेको छ।
धुर्मु सुन्तलीले पार्टीको चाहिँ सदस्य लिइसकेका छन्, तपाईँ खुलासा गर्न सक्नुहुन्छ?
हजुर हजुर, सदस्य लिइसकेको र नलिएको भन्दा पनि बिकेको भन्न चाहन्छु क्या, किनभने मुख्यमन्त्रीले के बोलेका छन् सुन्नु न, मुख्यमन्त्रीले के बोलेका छन् भन्दा धुर्मु सुन्तली रुँदा यहाँ कालो दाग छ के, भोलिपल्ट अभियानमा जाने बेला दुवैजनाको छैन भनेपछि एकै रातमा हराउने चाहिँ कस्तो दाग रहेछ त्यो चाहिँ के।
कसरी बिके प्रमाण त चाहियो नि फेरि यहाँहरूको।
यो स्क्रिप्ट राइटिङ आँसु झार्दाखेरि यहाँ हुन्छ नि, कालो बनाइन्छ नि हामी सुटिङमा, त्यस्तो दाग छ, भोलिपल्ट छैन भनेपछि उहाँहरूले देखावटी आँसु झार्नु भएको हो भने यहाँबाट प्रश्न बुझि।
कस्तो दाग भन्नाले तपाईँ खुलेर विरोध गरिराख्नु भएको छ, तर हामीले चाहिँ यति चाहिएको हो कि तपाईँहरू आफै पनि कलाकार हुनुहुन्छ, किन विरोध तपाईँ पनि गर्दै हुनुहुन्छ भन्ने कुरा मात्रै हामीले चाहिँ प्रस्ताउन खोजिरहेका छौँ।
हजुर हजुर हजुर, के मलाई चाहिँ यो विषयमा चाहिँ के भन्दा पछि अब उनीहरूले सक्दै सक्दैन, सम्भव नै हुँदैन, अनि त्यसपछि सरकारले नै लिन्छ, अनि 10 वर्षे योजना हुन्छ क्या, रङ्गशाला बनाउने पनि मेलम्चीको पानीको जस्तै आयोजना हुन्छ, अनि त्यसपछि कहिले बन्छ बन्छ, त्यो चाहिँ हाम्रो पैसा हो त भन्दाखेरि यहाँ चाहिँ हजुर
एउटा कलाकारले चाहिँ यस्तो काम गर्दाखेरि अर्को कलाकारले चाहिँ सहयोग गर्नुपर्ने, साथ दिनुपर्नेमा तपाईँहरू चाहिँ हात धोएर पछि लाग्नु भएको छ।
हजुर हात धोएर पछि लाएको भन्न मिल्दैन। हेर्नुहोस् है, देश डुब्नबाट बचाएको हो, राजनीतिकरण हुनबाट बचाएको हो, जनताको रोग भोग शोकबाट उब्रिएका जनता, खान नपाएका जनताको होइन इमोसनल ब्ल्याकमेल गरी गरी चुसिएको पैसा होइन चुस्नबाट बचाएको हो। किन भन्दा उनीहरूको त्यो पैसा उठाएर सम्भव नै छैन त्यो रङ्गशाला बन्नलाई। पछि भएपछि के हुन्छ भन्दा त्यही भरतपुर महानगरपालिकाले नै लिन्छ त्यसको जिम्मा, अनि भरतपुर महानगरपालिकाले चाहिँ बनायो भन्छ, पछि भएपछि धुर्मु सुन्तली पनि फाल्तु नै हुने हो जस्तो लाग्छ क्या मलाई। र अनि अर्को कुरा सुन्नुहोस् है, विभिन्न व्यक्तिहरूलाई फोन गर्दै पुण्य गौतम, हरि उदासी लगायत फोन गर्दै हाम्रो बारेमा सही बोलिदिनुहोस् प्लिज भनिरहनु जरुरी थिएन नि त, यदि उहाँहरूले सही सत्य गर्नुभएको भए।
भनेपछि धुर्मु सुन्तलीले भनेपछि हरि उदासीजी र पुण्य गौतमलाई फोन गरेर चाहिँ हाम्रो पक्षमा बोलिदिनुहोस् है भन्नुभएको छ उहाँहरूले, के प्रमाण छ?
हजुर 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 भन्नुभएको छ, प्रमाणै छ।
फोन रेकर्ड छ तपाईँसँग?
म चाहिँ के भन्न चाहन्छु, अब आधी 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 उधी बनिसकेको रङ्गशालालाई गएर भत्काउँ पनि अब भन्न मिल्दैन, किन भन्दाखेरि बन्दै नबनेको बेलामा भए अब भत्काइयो, अब यो नसुरु गरौँ भन्न मिल्थ्यो, तर बनिसकेपछि चाहिँ होइन त्यहाँ चाहिँ अब एकदमै जनताहरूको धेरैको पैसा परेको छ, देश विदेशदेखि लिएर या चुसिएका जनता नै छन् भनेपछि त्यो चाहिँ कम्प्लिट हुनुपर्छ जुनसुकै हालतमा पनि। पछि राजनीतिकरण नहोस्, हिसाब पनि पारदर्शी हुनुपर्छ होइन। पछि धुर्मु सुन्तलीले ठगेको प्रमाणित भयो भने तिनीहरूलाई देश निकाला गर्नुपर्छ। किनभने हजुर
तपाईँमाथि जुनसुकै आक्रमण होस्, तपाईँमाथि चाहिँ जेसुकै ढुङ्गा मुढा प्रहार गरून्, तर तपाईँ चाहिँ धुर्मु सुन्तलीको विरोध गर्न छाड्दिन भन्नु खोज्नुभएको तपाईँ।
हजुर हजुर हेर्नुहोस्,
रङ्गशालाको विषयमा चाहिँ कुराकानी गर्न लागिरहेको छ, जसको लागि चाहिँ हुनुहुन्छ सबिता भट्टराईजी हुनुहुन्छ, उहाँ पनि कलाकार नै हुनुहुन्छ। एकजना कलाकारले यो जुन उदाहरणीय काम गर्दै गरेकोलाई किन उहाँहरू चाहिँ विरोध गर्नुहुन्छ? हामी विरोधको पक्षमा छैनौँ, हामी खोजिरहेका छौँ कि किन विरोध मात्र गरिराख्नु भएको छ, ती विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ सबिताजी यहाँलाई।
धन्यवाद।
के छ, तपाईँहरू त खुलेर विरोध गर्दै हुनुहुँदो रहेछ, रङ्गशाला बन्नु हुँदैन भन्ने पक्षमा किन बन्नु हुँदैन, किन तपाईँहरू विरोध गर्दै हुनुहुन्छ यसरी?
हेर्नुहोस्, अब खुलेर विरोध गर्दा भनिरहँदाखेरि होइन कसैको पनि विरोध गरेको होइन। अझ धुर्मु सुन्तली भनेको त एकदम दिग्गज कलाकार, चलेको कलाकार, देशले मानेको कलाकार होइन।
तर दिग्गज पनि भन्नुहुन्छ, तर तपाईँहरू चाहिँ किन खण्डन गर्नुहुन्छ?
सुन्नुहोस् न, म भन्दैछु होइन, होइन कलाकारिताको क्षेत्रमा उहाँहरू एकदमै राम्रो हो र भूकम्प पछाडि उहाँहरूले जुन बस्ती बनाउनु भयो, मुसर बस्ती लगायत विभिन्न एकीकृत बस्तीहरू बनाइदिनु भयो, त्यो एकदमै राम्रो कुरा। तर अहिले पछिल्लो समय के भएको छ भन्दा जसरी होइन माझी बस्ती भनेर श्री श्वेता फाउन्डेसनको होइन श्वेता श्री फाउन्डेसनको विवाद आयो, त्यस्तै गरी विवाद नआओस्। किन भन्दा यहाँ पुरै टोटल्ली राजनीतिकरण भएको कारणले गर्दा पनि कलाकारहरू पनि राजनीतिकरण भएको या दुई पैसामा बिकेको कारणले गर्दाखेरि चाहिँ एकदमै चित्त दुखे।
भनेपछि धुर्मु सुन्तली बिकेका छन्, उहाँहरू चाहिँ राजनीतिसँग चाहिँ जोडिएर चाहिँ अगाडि बढिराख्नु भएको छ।
हजुर हजुर, किन भन्दाखेरि यो चाहिँ डाइरेक्ट कहाँ बुझिन्छ भन्दाखेरि होइन, म चाहिँ के भन्न चाहन्छु भने एउटा तारा बराल दिदी हुनुहुन्छ होइन, जसले विधानसहितको फाइल देखाइरहनु भएको छ, टियुको व्यक्तिको सिग्नेचर नै छैन भनेर धेरैचोटि बोलिरहँदाखेरि त्यो व्यक्तिको सिग्नेचर नभई अवैधानिक जग्गामा बनाएको छ, यहाँ हेपिएको छ, पेलिएको छ।
तर राजनीतिसँग जोडियो भन्दा भन्दै पनि तर भनेपछि उहाँहरू चाहिँ कुन पार्टीको छत्र छायामा हुनुहुन्छ त्यो पनि खुलाउनु पर्यो नि यहाँले त फेरि।
सुन्नु न, हजुर हजुर, उहाँहरू त कुन पार्टीको भन्दाखेरि अहिलेको कम्युनिस्ट पार्टीको छत्रछायामा हुनुहुन्छ त, सरकार टोटल्लीले सपोर्ट गरेको छ।
भनेपछि
हजुर, मुख्यमन्त्री पनि बोलेको छ।
धुर्मु सुन्तलीले पार्टीको चाहिँ सदस्य लिइसकेका छन्, तपाईँ खुलासा गर्न सक्नुहुन्छ यहाँले?
हजुर हजुर, सदस्य लिइसकेको र नलिएको भन्दा पनि बिकेको भन्न चाहन्छु क्या, किनभने मुख्यमन्त्रीले के बोलेका छन् सुन्नु न, मुख्यमन्त्रीले के बोलेका छन् भन्दाखेरि होइन, अब उनीहरूले सकेन भने हामी चाहिँ लिन्छौँ, त्यो रङ्गशाला हामीले बनाउँछौँ, अब एउटा गरिबको छोराले बनाउन लगाइहाल्यो, सकेन भने हामी लिन्छौँ भनिरहँदाखेरि।
कसरी बिके प्रमाण त चाहियो नि फेरि यहाँहरूको।
र अर्को कुरा फाइलमा के प्रश्न लेखिएको छ भने विधानमा चाहिँ भरतपुर महानगरपालिकाकै रोबरमा आफ्नै लगानीमा बनाउन पाउनेछ भनेर लेखिएको छ विधानमा। तर धुर्मु सुन्तलीले चन्दा उठाउने होइन, कहीँ पनि प्रक्रिया नै छैन, चन्दा उठाएर रङ्गशाला बनाउने भन्ने कुरा लेखिएकै छैन, विधानमै नभएको कुरा। र धुर्मु सुन्तलीको फाउन्डेसनको त्यहाँ नाम नै जोडिएको छैन भने यो कसरी सम्भव हो त भन्दाखेरि यहाँ चाहिँ हजुर
तर एउटा कलाकारले चाहिँ यस्तो काम गर्दाखेरि अर्को कलाकारले चाहिँ सहयोग गर्नुपर्ने, साथ दिनुपर्नेमा तपाईँहरू चाहिँ हात धोएर पछि लाग्नु भएको छ।
हजुर हात धोएर पछि लाएको भन्न मिल्दैन। हेर्नुहोस् है, देश डुब्नबाट बचाएको हो, राजनीतिकरण हुनबाट बचाएको हो, जनताको रोग भोग शोकबाट उब्रिएका जनता, खान नपाएका जनताको होइन इमोसनल ब्ल्याकमेल गरी गरी चुसिएको पैसा होइन चुस्नबाट बचाएको हो। किन भन्दा उनीहरूको त्यो पैसा उठाएर सम्भव नै छैन त्यो रङ्गशाला बन्नलाई। पछि भएपछि के हुन्छ भन्दा त्यही भरतपुर महानगरपालिकाले नै लिन्छ त्यसको जिम्मा, अनि भरतपुर महानगरपालिकाले चाहिँ बनायो भन्छ, पछि भएपछि धुर्मु सुन्तली पनि फाल्तु नै हुने हो जस्तो लाग्छ क्या मलाई चाहिँ। यो विषयमा चाहिँ के हो भन्दा पछि अब उनीहरूले सक्दै सक्दैन, सम्भव नै हुँदैन, अनि त्यसपछि सरकारले नै लिन्छ। अनि 10 वर्षे योजना हुन्छ क्या रङ्गशाला बनाउने पनि मेलम्चीको पानीको जस्तै आयोजना हुन्छ, अनि त्यसपछि कहिले बन्छ बन्छ, त्यो चाहिँ हाम्रो पैसा हो, यहाँ विकासमा लाउने होइन, बजेट दिने पनि हाम्रो पैसा हो।
तपाईँले नि सहयोग गर्नु भएको छ धुर्मु सुन्तलीलाई?
हेर्नुहोस्, म चाहिँ गर्दिनँ, किन भन्दाखेरि पहिला बस्ती बनाउनु भएको भए गर्थेँ होइन, बेवारिसीको लागि भइदिएको भए गर्थेँ, म पनि एउटा कलाकार हो, म पनि कलाकारिताको होइन ऊ बुझ्छु, तर पनि दुई थोपा आँसु झारेर सुन्नुहोस् न, त्यहाँ अघिल्लो दिन नै के स्क्रिप्ट राइटिङ भएको छ भन्दाखेरि होइन, आर्टिस्ट खबरबाट लिएको मैले प्रश्न हेरेको छु, धुर्मु सुन्तली रुँदा यहाँ कालो दाग छ कि भोलिपल्ट अभियानमा जाने बेला दुवैजनाको छैन भनेपछि एकै रातमा हराउने चाहिँ कस्तो दाग रहेछ त्यो चाहिँ के। यो स्क्रिप्ट राइटिङ आँसु झार्दाखेरि यहाँ हुन्छ नि कालो बनाइन्छ नि हामी सुटिङमा, त्यस्तो दाग छ, भोलिपल्ट छैन भनेपछि उहाँहरूले देखावटी आँसु झार्नु भएको हो भने यहाँबाट प्रश्न बुझिन्छ।
कस्तो दाग भन्नाले?
र अनि अर्को कुरा सुन्नुहोस् है, विभिन्न व्यक्तिहरूलाई फोन गर्दै पुण्य गौतम, हरि उदासी लगायत फोन गर्दै हाम्रो बारेमा सही बोलिदिनुहोस् प्लिज भनिरहनु जरुरी थिएन नि त, यदि उहाँहरूले सही सत्य गर्नुभएको भए।
भनेपछि धुर्मु सुन्तलीले भनेपछि हरि उदासीजी र पुण्य गौतमलाई फोन गरेर चाहिँ हाम्रो पक्षमा बोलिदिनुहोस् है भन्नुभएको छ उहाँहरूले।
हजुर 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 भन्नुभएको छ, प्रमाणै छ।
के प्रमाण छ? फोन रेकर्ड छ तपाईँहरूसँग? के छ प्रमाण, के छ?
किनभने धुर्मुस अब पाँडेले त अस्ति भर्खरै हेर्नुहोस् है, मेगाङ मिडिया क्लासिक खबरबाट पनि उहाँले बोल्नु भएको छ, त्यो प्रमाणसहितै उहाँले मैले चिनी हो र हरि उदासी के अरे बिक्नलाई विभिन्न थरी बोल्नु भएको छ होइन। अनि पुण्य गौतमले त प्रष्ट रूपमा उहाँहरूलाई मिलेर पनि आइसक्नुभयो, धुर्मुसले मलाई यो उसमा सम्मिलित हुनु भन्नुभएको छ भनेर त यहाँ किनेकै छ क्या। किनभने म चाहिँ एउटा के साधारण पोइन्ट के भन्न चाहन्छु भने तारा बराल भनेको को हो र? एउटा पब्लिक हो, एउटा साधारण होइन आम मान्छे हो नि त। उसले त्यसरी विधान दिएर देखाएर हिँडिरहँदाखेरि यदि त्यो नक्कली फाइल थियो भने त पक्रिन सक्थ्यो नि, किनभने त्यो त राजनीति सबै लागेका छन्, सरकार पक्ष नै होइन रङ्गशाला बनाउनु पर्छ भन्ने पक्षमा छन् भन्दा उनको आधार यदि गलत थियो भने पहिल्यै पक्रिसक्थ्यो। यो सही भएको कारणले र तारा बराल एउटा आम सर्वसाधारण भएको र त्यहाँ चितवनवासी धेरैले भन्छन् क्या 3 करोड जनताले सपोर्ट गरेका छन्, तर हामीले जति पनि भेट्छौँ तारा बराल सही भन्छन्, यो रङ्गशाला बन्नुहुन्न भन्छन् र त्यहीँको स्वयं चितवनवासीले पनि समर्थन गरेका छैनन्।
तर तपाईँ पनि
तर डरले बोल्न परेको छ यहाँ, के भन्दा यहाँ दिनदहाडै हत्या हिंसा बलात्कार हुँदाखेरि त प्रधानमन्त्रीहरू चुप लाएर बस्छन्, उनीहरूकै पक्षमा निर्णय दिन्छन् भन्दाखेरि यहाँ डराएर न बम पड्काइदिने हो कि, किनभने द्वन्द्वकालबाट आएका होइन मान्छे मार्न च्याम्पियनहरूले बनाएको अहिलेको होइन सरकार छ भनेपछि मारिदिने हो कि भन्ने डरले पनि समर्थन गर्न बाध्य भएका छन् कि जनता, त्यो लाग्छ कि मलाई चाहिँ।
भनेपछि तपाईँको हिसाबमा चाहिँ रङ्गशाला बन्नुपर्छ, तर धुर्मु सुन्तलीले होइन सरकारले गर्नुपर्छ, धुर्मु सुन्तलीले यहीँ थाती काम राख्नु पर्यो, सरकारलाई हस्तान्तरण गर्नुपर्छ भन्ने तपाईँको माग छ।
हजुर हजुर, मेरो माग त त्यहाँ त्यो ठाउँमा होइन जसरी पनि तारा बरालले बोल्छिन् नि होइन, अरू ठाउँ पनि पाएका रहेछन् क्या, तर उनीहरूले रिजेक्ट गर्दै डडेलधुरादेखि लिएर सबै ठाउँ। अनि अर्को कुरा सट्टापट्टा गर्न मिल्ने जग्गामा त्यहीँ चाहिँ क्रिकेट रङ्गशाला बनाउन नमिल्ने किन त? त्यही कि टियुकै होइन कम्पाउन्डभित्रै गएर त्यही जग्गामा चाहिँ बनाउनु पर्ने कारण के त भन्दा यो कृषि होइन विश्वविद्यालय बन्न नदिउँ, त्यसलाई रोकथाम भन्ने उद्देश्यका साथ बनाइएको यो राजनीतिकरण भएको, यसमा बाहिरी शक्तिको हात भएको कारणले गर्दाखेरि त्यही ठाउँ त्यही पोइन्ट रोजियो। नभए सट्टापट्टा गर्न अर्को जग्गा दिन मिल्ने, त्यो ठाउँमा रङ्गशाला बनाउन नमिल्ने। किन यहाँ कृषि इम्पोर्टेन्ट हो कि होइन, क्रिकेट रङ्गशाला। र अर्को कुरा के हो भन्दा हावा पानी सबै थोक मिल्नुपर्ने सेन्टरको जग्गा त त्यहाँको हो नि त।
तर राजनीतिक मातहतसँग नि, राजनैतिक मातहतसँग जोडिएको छत्र छायामा छ भने त निर्विरोध त्यो काम त हुन्थ्यो त।
सुन्नुहोस् न,
तपाईँले कम्युनिस्टसँग साँठगाँठ छ भन्नुभयो
हजुर हजुर, छ 100% छ त हजुर।
भनेपछि कम्युनिस्टकै सरकार छ त्यहाँ पनि, तर नभए त सरासर हुन्थ्यो त निर्विरोध।
अनि त्यही भएर त बन्यो त, त्यही भएर त यहाँ मुद्दामा आफ्नै जग्गा मुद्दामा परेको छ भने त हामीले चलाउन पाउँदैनौँ, बेच्न पाउँदैनौँ भने त्यो मुद्दामा परेको जग्गा त्यहाँ टियुको हुन्छ कि कृषि विश्वविद्यालयको हुन्छ भनेर अहिले सर्वोच्चमा मुद्दामा भएको जग्गामा कसरी बनाउन सके? यदि वैधानिकै छैन क्या, 3 जनाको सिग्नेचरमा 2 जनाको छ, रेणु दाहाल र भरतपुर महानगरपालिकाको समथिङको त्यसको नाम बिर्सेँ मैले, तर टियुको व्यक्तिको साइन नै छैन। सबै विधान हेरेको छु मैले पनि, सबै हेरेरै म पनि होइन सबै होइन नपढेको अनपढ होइन, बुझेकै छु, बुझेरै।
ठिक छ, टु the point भनिदिनुहोस्, टु the point भनिदिनुहोस्, तपाईँहरूले चाहिँ किन विरोध गर्नुभयो?
हजुर
ठ्याक्कै संक्षिप्तमा है, बुझ्ने तरिकाबाट चाहिँ किन विरोध गरिराख्नु भएको छ, के चाहनुहुन्छ तपाईँहरू चाहिँ?
हजुर, म चाहिँ किन विरोध गरेँ, म चाहिँ के चाहन्छु भने हाम्रो देशमा कृषि आवश्यकता हो, कृषि नै बचाउनुपर्छ र कोही पनि कलाकार राजनीतिकरण नहुन्। दुई थोपा आँसु झारेर जसरी श्वेताले ठगेकी छिन् जनतालाई होइन, त्यसरी ठगेर धुर्मुस सुन्तलीको पनि पछि श्वेताको जस्तो हालत नहोस्, देशबाटै जनताहरूले घिसारेर ननिकालुन्, एउटा कलाकार भएर कलाकारकै स्ट्यान्डमा बसुन् होइन। पछि भएपछि देशले मानेको कलाकारले त यसरी धोका दिँदा रहेछन् भने हामीले विश्वास गर्ने चाहिँ कसलाई भन्ने नहोस्। र अर्को सहयोग दिनेहरूलाई पनि म के भन्न चाहन्छु भने यहाँ सहयोग दिनेहरू पनि यस्तो प्रकारका हुँदो रहेछन् क्या, यहाँ चाहिँ मर्लान्त भएको बिरामी छ होइन, यहाँ माथि चाहिँ म छु होइन, मिडियाबाजी गर्न च्याम्पियन, तर मलाई केही पनि भएको छैन भने मलाई दिन्छन्, किनभने प्रचारबाजी हुन्छ, जुन ठाउँमा बढी प्रचारबाजी हुन्छ, मिडियाबाजी हुन्छ, त्यो ठाउँमा चाहिँ दिन्छन्। र अर्को कुरा कलाकारको सेन्टिमेन्ट भनेपछि यहाँ सहरतिर चाहिँ मैले धेरैचोटि बोलेको छु क्या, सहरतिर चाहिँ कलाकारको त्यति महत्त्व हुँदैन, तर गाउँ गाउँतिर भगवान् सरी मान्छन् क्या कलाकारलाई। अनि कलाकारले बोलेपछि ए यो त भगवान्कै बाढी रहेछ भनेर पनि सहयोग गर्नेहरू धेरै छन्। त्यही भएर वृद्ध बाले स्कुलका स्टुडेन्टहरूले दिएको छ, यो इमोसनल ब्ल्याकमेल भएको छ टोटली। हेर्नुहोस् रङ्गशाला अहिले बन्दैन, 10 वर्षको योजना हुन्छ, कहिले बन्छ थाहा छैन।
ठिक छ, अब कसरी अगाडि बढ्दै हुन्छ, के गरिदिए हुन्छ, तपाईँको चाहिँ के छ यसमा?
हजुर, म चाहिँ के भन्न चाहन्छु, अब आधी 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 उधी बनिसकेको रङ्गशालालाई गएर भत्काउँ पनि अब भन्न मिल्दैन, किन भन्दाखेरि बन्दै नबनेको बेलामा भए अब भत्काइयो, अब यो नसुरु गरौँ भन्न मिल्थ्यो, तर बनिसकेपछि चाहिँ होइन त्यहाँ चाहिँ अब एकदमै जनताहरूको धेरैको पैसा परेको छ, देश विदेशदेखि लिएर यहाँ चुसिएका जनता नै छन् भनेपछि त्यो चाहिँ कम्प्लिट हुनुपर्छ। जुनसुकै हालतमा पनि पछि राजनीतिकरण नहोस्, हिसाब पनि पारदर्शी हुनुपर्छ होइन। पछि धुर्मुस सुन्तलीले ठगेको प्रमाणित भयो भने तिनीहरूलाई देश निकाला गर्नुपर्छ, किनभने हामीलाई त थाहा छ, प्रष्टै थाहा छ, किनभने राजनीतिकरण जब कलाकार एउटा राजनीतिकरण हुन्छ नि त्यसपछि उनीहरूको एउटा आश हुन्छ क्या, कोही प्रधानमन्त्री होइन, मान्छेको आफ्नो आफ्नो चाहना हुन्छ क्या, कसैलाई कलाकार मात्र भएर नपुगेर बिलिनियर मिलिनियर बन्नु छ कि, कोहीलाई प्रधानमन्त्री राष्ट्रपति बन्नु छ कि, त्यो आधारले पनि लागिपरेका हुन्छन् क्या। मान्छेको अगाडि राम्रो इमेज देखाउने, पछाडि भित्री कुरा के छ भने कसैलाई थाहा हुँदैन। त्यस्तो नहोस्, कलाकार नबिक्युन् भन्नुको कारणले गर्दाखेरि नै यो चित्त दुखेर बोलेको हो मैले चाहिँ।
हस् ठिक छ, हस् ठिक छ, तपाईँ खुलेर विरोध गरिराख्नु भएको छ, तर हामीले चाहिँ यति चाहिएको हो कि तपाईँहरू आफै पनि कलाकार हुनुहुन्छ, किन विरोध तपाईँ पनि गर्दै हुनुहुन्छ भन्ने कुरा मात्रै हामीले चाहिँ प्रस्ताउन खोजिरहेका छौँ।
हजुर हजुर हजुर
तर यी विषय यो भिडियो सम्प्रेषण गर्दाखेरि भोलिका दिनमा गाली आउला, तपाईँलाई आउला, हाम्रो सञ्चार मिडियालाई आउला, के भन्नुहुन्छ त तपाईँ?
हजुर हजुर हजुर। हेर्नुहोस्, अब गाली त आउने कुरा मात्र नगरौँ, धम्की सुद्धा आइसक्यो, तँलाई मार्छु, तँलाई टुक्रा टुक्रा पारेर काट्छु भन्ने मैले कमेन्ट पनि धेरै हेरेको छु। यस्तो गालीले डराउने हो भने त नबोल्दा पनि भइहाल्यो नि होइन, जतापट्टि ताली जान्छ त्यतैपट्टि बोले भइहाल्यो, त्यस्तोलाई भनिँदैन क्या प्रष्ट वक्ता। आफूलाई मनमा लागेको कुरा एउटा विचार प्रष्ट व्यक्त गर्न सक्दैन, जतापट्टि हावा बगेको छ त्यतैपट्टि चल्छ भने त्यो हुनु र नहुनुको के अर्थ? सबैले समर्थन त गरिरहेका छन्, तर गलत यो हो सही यो हो भन्न सक्नुपर्छ क्या जस्तो लाग्छ। गाली तालीको चाहिँ प्रभाव नै नगरौँ भन्न चाहन्छु, किनभने यो त ज्यानै हातेलीमा लिएर, किनभने कतिजना दुश्मन होला क्या। अहिले हामीलाई त्यहाँ रङ्गशाला बनेर पनि केही अब असर पर्ने होइन, नबनेर पनि केही असर पर्ने होइन, त्यहाँ कृषि विश्वविद्यालय भएर पनि केही असर पर्ने होइन, नभएर पनि। तर यो देशको सवालको कुरा हो नि त, देशमा विकास हुनुपर्छ भन्ने हाम्रो चाहना भएको कारणले हाम्रो देश कृषि प्रधान देश हो, 80% पिपुल्स डिपेन्ड अन एग्रिकल्चर भनिरहँदाखेरि कृषिको चाहिँ विकास हुनुपर्ने, त्यहाँ अझ कृषिको विकास भएको थिएन भने कृषिको चाहिँ विकास हुनुपर्ने ठाउँमा होइन हाम्रो देशको हावापानीलाई के सुट गर्छ त्यसको पहिला विकास होस् न।
भनेपछि
यहाँ काठमाडौँमा बसेर बोलिरहँदा मैले धेरैचोटि भनेको छु, यहाँको सडकहरू नै पहिला सुरुमा राम्रो छैन। पहिला सुरुमा गाँस बास कपासपछि सडक हो, रोड हो, बाटोको विकास भयो भने जहाँ पनि आउन जान सजिलो हुन्छ, धेरै कुरालाई सुलभ हुन्छ। तर त्यो छैन। एकैचोटि रङ्गशाला बनाउँदैमा देश सिङ्गापुर र हङकङ चाहिँ बन्ने होइन जस्तो लाग्छ कि मलाई चाहिँ।
भनेपछि
हजुर।
तपाईँमाथि जुनसुकै आक्रमण होस्, तपाईँमाथि चाहिँ जेसुकै ढुङ्गा मुढा प्रहार गरून्, तर तपाईँ चाहिँ धुर्मु सुन्तलीको विरोध गर्न छाड्दिन भन्नु खोज्नुभएको तपाईँले।
हजुर। हजुर। हेर्नुहोस्, अब यो क्रिकेट रङ्गशालाको लागि मात्रै, किनभने उहाँहरू होइन एक किसिमले भन्नु पर्दा राजनीतिकरण हुनुभयो, श्वेता श्री फाउन्डेसनको जस्तो पछि उजागर भएर त आउँछ, तर त्योभन्दा पहिल्यै सचक गराउने चाहिँ हाम्रो होइन। अब भनौँ न यो मिडिया मार्फत उहाँहरूले पनि हेर्नुहुन्छ, यसरी भनेका थिए ए हो कि भनेर उहाँहरूले पनि के गर्नुभएको छ आफैले मनन गर्नुहुन्छ क्या। 2 दिन अगाडि धरधरी आँसु झारे धुर्मु सुन्तली अभियानमा हिँड्दा त एक थोपा आँसु पनि झरेन उहाँहरूको। भनेपछि उहाँहरूले स्क्रिप्ट राइटिङ नगरियोस् क्या, जनताको भावनामाथि यसरी इमोसनल ब्ल्याकमेल नगरियोस्। हाम्रो देशलाई कृषिको आवश्यकता हो, तर तपाईँहरूले बनाइहाल्नुभयो होइन। अब यसमा चाहिँ अब के भनौँ, यो सरकारले अब पछि भएपछि यस्तो गरेको रहेछ क्या, भरतपुर महानगरपालिकाले जिम्मा लिएर अब त्यसैले बनाउने, आदिमा सक्दैनन्। अब धुर्मु सुन्तलीले कुनै पनि हालतमा जनतासँग मागेर पनि त्यत्रो 4 खर्ब पाउँदैन होइन। त्यसपछि तिनीहरूले त्यो होइन उसले लिइदिन्छ, सरकारले लिइदिन्छ, त्यसपछि 10 वर्ष आयोजना हुन्छ, त्यसपछि हामी जनतै चुसिन्छौँ भन्न चाहन्छु। योबाट फाइदा चाहिँ कसैलाई हुनेवाला छैन। यो अहिले आज भोलि पर्सिमा बन्ने कुरा होइन, यो दशौँ वर्षको योजना हो। त्यो चाहिँ हामीले प्रष्ट देखेको भएर बोलेको हो भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।